चाहिँ हेमरेज अहिले भइरहेको छैन। फर्स्ट एडमा चाहिँ हेमरेज है अथवा ब्लिडिङ, हेमरेजलाई ब्लिडिङ पनि भनिन्छ हैन। नमस्ते। ल, हेमरेज अथवा ब्लिडिङ, ठिक छ। हामी हेमरेजको बारेमा पढिसकेका छौँ। अब यसको चाहिँ म्यानेजमेन्टहरूको कुरा गर्छौँ है। Principle of control of bleeding है, control of bleeding, bleeding control गर्ने चाहिँ प्रिन्सिपल के रहेको छ हैन? ब्लिडिङ कन्ट्रोल गर्ने चाहिँ के के प्रिन्सिपल रहेको छ, ब्लिडिङ कन्ट्रोल गर्ने तरिकाहरू के के रहेको छ भने चाहिँ हामी यहाँ बुझौँ है। सबभन्दा पहिला बेस्ट भनेको हैन, ल सबभन्दा बेस्ट भनेको चाहिँ ब्लिडिङ कन्ट्रोल गर्ने हैन, सबभन्दा best direct pressure on the bleeding point। Bleeding पोइन्टमा हामी डाइरेक्ट प्रेसर दिने सबभन्दा बेस्ट त्यही हुन्छ है। जस्तै मानौँ कि जुन ठाउँबाट ब्लिडिङ भइरहेको छ यहाँ छ भने डाइरेक्ट प्रेसर दिने है, त्यो भनेको सबभन्दा बेस्ट हुन्छ। Direct pressure on the bleeding point यदि त्यो अप्सनमा छैन हैन, direct pressure on the bleeding point यदि त्यो अप्सनमा छैन भने हैन, त्यसपछि सेकेन्डमा चाहिँ तपाईँले अर्को अप्लाई ब्यान्डेज, यो सेकेन्डमा चाहिँ हामी चुज गर्न सक्छौँ हैन। सेकेन्डमा चाहिँ ब्यान्डेज लिनु होला हैन। अर्को चाहिँ 3 नम्बरमा बाई टर्निकेट है, टर्निकेट थर्डमा टर्निकेट, तर मेनली फर हैन, mainly for peripheral region, peripheral region भन्नुको मतलब हात भयो, खुट्टा भयो हैन, पेरिफेरल पार्ट अफ बडीको लागि सबभन्दा बेस्ट भनेको चाहिँ टर्निकेट नै हुन्छ। त्यही भएर चाहिँ यदि सबभन्दा बेस्ट सोध्छ भने हाम्रो direct pressure on the bleeding point हैन, ब्लिडिङ भएको ठाउँमा डाइरेक्ट प्रेसर दिएर चाहिँ हामी बन्द गर्न सक्छौँ हैन। अर्को चाहिँ ब्यान्डेज, सेकेन्डमा चाहिँ ब्यान्डेज प्रयोग गर्न सकिन्छ। त्यस्तै थर्डमा चाहिँ टर्निकेट। ठिक छ। त ब्लिडिङ कन्ट्रोल गर्ने प्रिन्सिपल चाहिँ यो रहेको छ। ठिक छ। अर्को यसको चाहिँ म्यानेजमेन्ट। ल ठिक छ। अब यसको म्यानेजमेन्ट हामी हेरौँ है। सबभन्दा पहिला हेमरेजको म्यानेजमेन्टमा हैन, यसमा चाहिँ एउटा फर्स्ट एड म्यानेजमेन्ट हुन्छ हैन। First aid management के गर्ने हैन, त फर्स्ट एड म्यानेजमेन्टमा कन्ट्रोल the bleeding हैन, control the bleeding, bleeding control गर्ने हैन। अर्को चाहिँ टेकिङ भाइटल साइन हैन, भाइटल साइन लिने, त्यस्तै इन्जेक्सन हैन, टिटी लगाउने हैन। यदि वुन्डहरू छ भने त्यसमा पनि, यदि ट्रमाको कारणले गर्दा भएको छ भने त्यसमा पनि इन्जेक्सन टिटी लगाउने हैन, 0.5 ml IM यदि ट्रमाको कारणले गर्दा छ भने हैन। ठिक छ। अर्को चाहिँ यसमा चाहिँ हामी सिम्टोमेटिक आइभी लाइन ओपन गर्न सक्छौँ हैन। ब्लिडिङ भइरहेको छ भने हाइपोभोलेमिक सकमा जान सक्छ हैन, त्यही भएर आइभी लाइन ओपन गर्न सक्छौँ हैन। यस्तै हामी फ्लुइडहरू दिन सक्छौँ। अर्को चाहिँ यसमा चाहिँ सिम्टोमेटिक ट्रिटमेन्ट गर्नु, सिम्टोमेटिक ट्रिटमेन्ट, ठिक छ, सिम्टोमेटिक ट्रिटमेन्ट गर्ने।
ल त, ब्लिडिङ कन्ट्रोल गर्ने जम्मा मुख्यतः तिनवटा मेथड रहेको छ। त्यसमध्ये सबभन्दा बेस्ट भनेको direct pressure on the bleeding point, अर्को चाहिँ ब्यान्डेज अप्लाई गरेर, अर्को चाहिँ टर्निकेट हैन, टर्निकेट बाँधेर चाहिँ हामी गर्न सक्छौँ। अर्को चाहिँ हस्पिटलको ट्रिटमेन्ट है। हस्पिटलमा सबभन्दा पहिला हस्पिटलाइजेसन गर्ने हैन। अर्को चाहिँ taking vital sign लिने हैन। अर्को चाहिँ to control the bleeding, bleeding control गर्ने। यदि टिटी इन्जेक्सन दिएको छ भने, छैन भने इन्जेक्सन टिटी दिने हैन। TT 0.5 ml IM TT injection लगाउने। त्यस्तै ठिक छ। अर्को चाहिँ फ्लुइड रिप्लेसमेन्ट गर्ने है। फ्लुइड रिप्लेसमेन्ट आइभी फ्लुइडहरू दिने हैन, फ्लुइड रिप्लेसमेन्ट गर्ने। के भन्छ, यदि 10% भन्दा कम अथवा लेस देन 500 ml भन्दा ब्लड लस भएको छ भने, less than 5 ml blood loss है, ब्लड लस भएको छ भने नो रिप्लेसमेन्ट, कुनै प्रकारको रिप्लेसमेन्ट गर्नु पर्दैन हैन, केही पनि नदिने। भन्नुको मतलब आइभी लाइन ओपन गर्नु पर्दैन, ठिक छ। यदि 10 देखि 20% भन्नुको मतलब 500 ml भन्दा बढी छ भने यसमा क्रिस्टलाइन सोलुसन दिन सकिन्छ है। यदि 10 देखि 20% अथवा 500 ml, ठिक 500 ml छ भने ब्लड लस, त्यसपछि तपाईँले क्रिस्टलाइन सोलुसन भनेको मतलब एनएसआरएल दिन सकिन्छ, एनएसआरएल दिन सकिन्छ, ठिक छ। 10 देखि 20% यदि ब्लड लस भएको छ भने, यदि 20 देखि 30% 500 देखि लिएर 750 जति भएको छ भने यसमा हामी हाफ चाहिँ क्रिस्टलाइन र अर्को चाहिँ हाफ कोलाइड सोलुसन दिने। 20 देखि यदि 30% ब्लड लस छ, 500 देखि लिएर 750 ml हैन ब्लड लस छ भने हैन, body fails to maintain blood pressure है। यसमा म्यानेजमेन्टमा हाफ 1/2 crystalline solution plus 1/2 half colloid. Crystalline सोलुसनको मतलब हुन्छ एनएसआरएल, कोलाइडको मतलब हेमासिलहरू भयो हैन, ब्लडहरू भयो, त्यो दिन सकिन्छ। यदि अर्को यदि 30% भन्दा बढी है, 30 देखि 40% छ भने हैन, अर्को चाहिँ 30 देखि 40% ब्लड लस छ अथवा के भन्छ 750 देखि लिएर 1000 ml जति हैन ब्लड यदि लस भएको छ भने हैन, त्यसमा चाहिँ होल ब्लड रिप्लेसमेन्ट गर्नुपर्छ। जति ब्लड लस भएको छ नि त्यति चाहिँ हामी दिनुपर्छ। Whole blood replacement गर्न सकिन्छ, जति ब्लड लस भएको छ त्यति दिन सकिन्छ। त्यस्तै यदि 50% भन्दा बढी ब्लड लस भएको छ भने हैन, के भन्छ यसमा मोर देन 50% ब्लड लस भएको छ भने ब्लड लस हैन, के भन्छ 2.5 लिटर भन्दा बढी हैन, 2.5 टु 3 लिटर भन्दा बढी लस भएको छ भने सिभियर हाइपोटेन्सन भएर चाहिँ heart failure, kidney failure, एन्ड डेथ हुन सक्छ है। त डेथ हेमरेजमा चाहिँ 50% ब्लड लस भएको छ भने डेथ हुन सक्छ है। डेथ कतिमा? 50% भन्दा बढी ब्लड लस भएको छ होइन, त्यसमा चाहिँ डेथ हुने सम्भावना बढी हुन्छ। देखिरहेछ हौ। ल त कुन बेलासम्म हामी फ्लुइड दिँदै गर्ने? जबसम्म युरिन आउटपुट यदि 50 ml भन्दा बढी भएको छैन तबसम्म हामी फ्लुइड दिँदै गर्ने हेमरेजमा। त्यसको चाहिँ त्यही म्यानेजमेन्ट छ होइन। अब जति ब्लड लस भएको छ त्यति तपाईँले फ्लुइड दिनु होइन, अनि यसको काम सकिन्छ है। अर्को चाहिँ हाम्रो हेडिङ रहेको छ फ्र्याक्चर। फ्र्याक्चर अस्थि विमोचन भन्छ फ्र्याक्चरलाई। फ्र्याक्चरको चिन चाहिँ यस्तो हुन्छ, ह्याच। फ्र्याक्चरको चाहिँ चिन यस्तो हुन्छ, अस्थि विमोचन भन्छ नेपालीमा फ्र्याक्चरलाई। ल, loss of continuity of bone is called fracture है। Loss of continuity of bone is called fracture, ठिक छ। अथवा discontinuity of bone, discontinuity of bone, बोनको डिसकन्टिन्युटी loss हुनुलाई के भनिन्छ? फ्र्याक्चर भनिन्छ। Discontinuity of bone. अर्को यसको चाहिँ कारणहरू हेर्नुहोस् त, कजेज अफ फ्र्याक्चर। एक नम्बरमा डाइरेक्ट भाइलेन्स। डाइरेक्ट भाइलेन्सको मतलब डाइरेक्ट चोटपटक। त्यस्तै इनडाइरेक्ट भाइलेन्स, त्यस्तै इनकोर्डिनेसन अफ मसल, अर्को चाहिँ प्याथोलोजिकल फ्र्याक्चर। यसमा सबभन्दा बढी है, मोस्ट कमन चाहिँ यसको चाहिँ यो हुन्छ डाइरेक्ट चोटपटकको कारणले गर्दा होइन, डाइरेक्ट ट्रमाको कारणले गर्दा सबभन्दा बढी फ्र्याक्चर हुने गर्दछ होइन। त्यो एउटा भयो डाइरेक्ट चोटपटक होइन, कसैलाई एकैचोटि लठीले हानिदियो होइन, डाइरेक्ट भाइलेन्स। इनडाइरेक्ट भाइलेन्स जस्तै अब मानौँ कि कुनै व्यक्ति अचानक चाहिँ लड्यो होइन, त्यस्तो फायर इन्जुरीहरू भएको छ भने इनडाइरेक्ट रूपले चाहिँ के भन्छ भने फ्र्याक्चर हुनसक्छ। इनकोर्डिनेसन अफ मसल, जस्तै अब कुनै कुनै बेला मसल र बोनको इनकोर्डिनेसन हुन्छ, मसल एकदमै के भन्छ कन्ट्र्याक्सन भएर अर्कोतिर तान्छ, बोन अर्कोतिर जान्छ, जसको कारणले गर्दा पनि फ्र्याक्चर हुनसक्छ। र अर्को चाहिँ प्याथोलोजिकल फ्र्याक्चर। प्याथोलोजिकल फ्र्याक्चर भनेको यो चाहिँ इन्फेक्सनहरूको कारणले गर्दा होइन, प्याथोलोजिकल फ्र्याक्चर भनेको अर्को चाहिँ इन्फेक्सन प्राय गरेर होइन, स्टाफाइलोकोकसले गराउँछ, स्टाफाइलो। त प्याथोलोजिकल फ्र्याक्चर भनेको इन्फेक्सनहरूको कारणले गर्दा, जस्तै कुनै डिजिजको कारणले गर्दा होइन, यो डिजिजको कारणले गर्दा ओस्टियोमाइलाइटिस, ओस्टियोपोरोसिस होइन, रिकेट्सहरूको कारणले गर्दा हुनसक्छ। त्यो भनेको प्याथोलोजिकल फ्र्याक्चर हो। यो त अब रिकेट्स भनेको त न्युट्रिसनलमा पर्छ, तर पनि प्याथोलोजिकल भनेको इन्फेक्सनवाला बुझ्नुहोस् न होइन। अब यसको टाइपको कुरा गर्दाखेरि होइन, type according to external environment है, एक्सटर्नल इन्भाइरोमेन्ट, एक्सटर्नल इन्भाइरोमेन्टको आधारमा दुई प्रकारको हुन्छ होइन, ओपेन फ्र्याक्चर, अर्को चाहिँ क्लोज फ्र्याक्चर। ओपेन फ्र्याक्चर र क्लोज फ्र्याक्चर है। ओपेन फ्र्याक्चरलाई कम्पाउन्ड भनिन्छ, यसलाई सिम्पल भनिन्छ। त डेन्जरस कुन भयो? डेन्जरस भनेको यो भयो, डेन्जरस फ्र्याक्चर भनेको चाहिँ ओपेन फ्र्याक्चर। डेन्जरस फ्र्याक्चर भनेको ओपेन फ्र्याक्चर भयो। अब ओपेन फ्र्याक्चर भनेको थाहा छ नि, हाड भाँचेर छालालाई छिरेर मासुलाई हैन छिरेर चाहिँ बाहिर निस्केको फ्र्याक्चर, हामी ओपेनली आँखाबाट बाहिर ब्लड हेर्न सक्छौँ, त्यस्तो फ्र्याक्चरलाई बाहिर हाड हेर्न सक्छौँ हैन, त्यस्तो फ्र्याक्चरलाई ओपेन फ्र्याक्चर भनिन्छ भने क्लोज फ्र्याक्चर भनेको हाड भाँचिएको हुन्छ तर हाड भित्रै हुन्छ हैन, त्यसमा एक्सटर्नल ब्लिडिङ भइरहेको होइन। त्यही भएर चाहिँ हामी ओपेन फ्र्याक्चरलाई हामी डेन्जरस फ्र्याक्चर भन्न सक्छौँ। ओपेन र क्लोज मध्ये यो डेन्जरस भनेको चाहिँ ओपेन फ्र्याक्चर आएको छ। हेर्नुहोस् त, फ्र्याक्चरको चिन्ह यस्तो हुन्छ। फ्र्याक्चर भनेको loss of continuity of bone। जस्तै मानौँ कि यो बोन भयो हैन, यो बोनको चाहिँ एकरूपता यो एक नासले गएको छ, अब एकरूपता नष्ट भएको छ, लस भएको छ, अथवा त्यसलाई भन्छ डिसकन्टिन्युटी। अब कन्टिन्युटी थियो, अब यो कन्टिन्युटी चाहिँ डिसकन्टिन्यू भएको छ हैन, त्यस्तोलाई हामी फ्र्याक्चर भन्छौँ। फ्र्याक्चरको कारणमा डाइरेक्ट चोटपटक, इन्डाइरेक्ट चोटपटक, त्यस्तै इनकोर्डिनेसन अफ मसल, मसल र बोनको इनकोर्डिनेसन भयो, कोर्डिनेसन मिलेन। त्यस्तै अर्को चाहिँ ट्युबरक्लोसिसहरूमा, भन्नुको मतलब प्याथोलोजिकल फ्र्याक्चर भन्नुको मतलब जस्तै रोगहरूको कारणले, जस्तै ट्युबरक्लोसिसमा हैन, अब एक्स्ट्रा पल्मोनरी ट्युबरक्लोसिसमा बोन टिबीहरू भयो, त्यसको कारणले गर्दा, स्टाफाइलोकोकसको कारणले गर्दा इन्फेक्सन भएको छ हैन, त्यस्तोहरू फ्र्याक्चर छ भने त्यसलाई प्याथोलोजिकल फ्र्याक्चर भनिन्छ। अर्को चाहिँ एक्सटर्नल इन्भाइरोमेन्टको आधारमा दुई प्रकारको फ्र्याक्चर हुन्छ, ओपेन र क्लोज। ओपेन फ्र्याक्चर भनेको हाड भाँचिएर हैन यदि बाहिर निस्केको छ ब्लड, बोनको पार्टहरू हैन, त्यसलाई हामी ओपेन फ्र्याक्चर भन्छौँ भने क्लोज फ्र्याक्चर भनेको हाड भाँचिएको हुन्छ तर बाहिर निस्केको हुँदैन हैन, त्यसलाई हामी क्लोज फ्र्याक्चर भन्छौँ है। त्यस्तै एकोर्डिङ टु हैन, according to pattern types of fracture, fracture जम्मा 7 प्रकारको हुन्छ प्याटर्नको आधारमा हैन। प्याटर्नको आधारमा फ्र्याक्चर कति प्रकारको हुन्छ? 7 प्रकारको है। ट्रान्सभर्स फ्र्याक्चर, ट्रान्सभर्स फ्र्याक्चर, त्यस्तै ओब्लिक फ्र्याक्चर हैन, ट्रान्सभर्स भयो, ओब्लिक भयो, कम्युनिकेटेड भयो, इम्प्याक्ट भयो हैन, कम्युनिकेटेड फ्र्याक्चर, अर्को इम्प्याक्ट फ्र्याक्चर, ठिक छ, इम्प्याक्ट फ्र्याक्चर, ग्रिनस्टिक, मल्टिपल हैन, मल्टिपल, अर्को चाहिँ वेब अथवा कम्प्रेसन फ्र्याक्चर, वेब कम्प्रेसन। ल, फ्र्याक्चर प्याटर्नको आधारमा जम्मा 7 प्रकारको यहाँ दियो। हुन त चाहिँ धेरै प्रकारको हुन्छ हैन, तर मुख्य चाहिँ 7 प्रकारको चाहिँ यहाँ दिएको छ। ल, ट्रान्सभर्स फ्र्याक्चर भनेको के छ? यहाँ फ्र्याक्चर हेर्नुहोस् त। ल, ट्रान्सभर्स फ्र्याक्चर भनेको एउटा हाड भयो हैन। अब यसमा के हुन्छ भने ट्रान्सभर्स भनेको हैन हाड सिधा है, भन्नुको मतलब यदि हाड एकैचोटि दुवै किनारा हैन सिधा गरी भाँचिएको हाडलाई के भन्छ भने ट्रान्सभर्स। भन्नुको मतलब बोनको दुवै किनारा बराबर बराबर गरी भाँचिएको हाडलाई, भाँचिएको फ्र्याक्चरलाई ट्रान्सभर्स भनिन्छ है, ट्रान्सभर्स फ्र्याक्चर भनिन्छ। जस्तै दुवै किनारा भन्नुको जस्तै कसैले डाइरेक्ट लट्ठीले हान्यो, ल यो हातमा रहेको लट्ठीले हान्यो, अनि ठिकै बिच बिचबाट यो दुवै यो किनारा यो किनारा एकदमै बराबर छ हैन, एकदमै बराबर गरेर चाहिँ यदि भाँचिएको छ भने दुवै किनारा बराबर गरी भाँचिएको फ्र्याक्चरलाई हामी के भन्छौँ भने ट्रान्सभर्स।
यसमा चाहिँ यो एकदमै यो सिम्पल फ्र्याक्चरमा पर्छ हैन, यो सिम्पल फ्र्याक्चर हो, यो सिम्पल फ्र्याक्चर हो। यसमा चाहिँ सिम्पली हैन, यसमा चाहिँ प्लास्टरले नै निको हुन्छ, प्लास्टरले निको हुन्छ। भन्नुको मतलब सिम्पली अलिकति यसमा राखिदियो हैन पपहरू, अनि प्लास्टर गरिदिन्छ, यो बिस्तारै चाहिँ जुड्छ है। त्यस्तो प्रकारको फ्र्याक्चर हामी एकदमै यो नर्मल फ्र्याक्चर हो है, भन्नुको मतलब त्यति गाह्रो छैन हैन। सिधा भाँचिएको छ त्यो जुट्नमा त्यति खासै टाइम लाग्दैन, एकैचोटि प्लास्टर गर्छ अनि चाहिँ एकैछिनमा चाहिँ जुट्छ है। एकैछिन भन्नुको मतलब केही दिनमा। ल ओब्लिक, अब ओब्लिक र स्पाइरल फ्र्याक्चर है। त ट्रान्सभर्स बुझ्नुभयो, सिधा दुवै किनारा बराबर गरी भाँचिएको हाडलाई के भनिन्छ? ट्रान्सभर्स फ्र्याक्चर। यसमा सिम्पल फ्र्याक्चर हो, यसमा प्लास्टर नै निको हुन्छ, त्यति गाह्रो छैन हैन। ओब्लिक अथवा यसैलाई स्पाइरल फ्र्याक्चर पनि भन्छ, स्पाइरल फ्र्याक्चर है। भन्नुको मतलब यसमा के हुन्छ भने छड्के वा हैन, स्प्रिङलाई छड्के वा घुमाउरो भाँचिएको घुमाउरो सतहले भाँचिएको हाडलाई ओब्लिक फ्र्याक्चर भनिन्छ। अब यो ओब्लिक भनेको के छ भने हेर्नुहोस् त, जस्तै यो हाड भयो हैन, यो हाड भयो। अब यसमा चाहिँ स्पाइरल भनेको ल यहाँ पनि यस्तो भाँचेको छ, यहाँ यहाँ हैन, यो स्प्रिङ लाइक स्ट्रक्चर हैन, यस्तो किसिमले भाँचेको छ, स्प्रिङ लाइक भाँचेको छ हैन। स्पाइरल भनेको स्प्रिङ, स्पाइरोचिट बुझ्नु भएको छ नि, ट्रिपोनेमा प्यालिडम स्पाइरोचिट ब्याक्टेरिया हो हैन। त्यस्तो आकारले भाँचिएको हाड फ्र्याक्चर हामी के भन्छौँ भने यो स्पाइरल फ्र्याक्चर अथवा ओब्लिक फ्र्याक्चर यसैलाई भन्छ, ओब्लिक अथवा स्पाइरल। मतलब यो अलि भन्दाखेरि हैन यो अलि गाह्रो नै हुन्छ, तर यो पनि प्लास्टरले निको हुन्छ सिम्पली हैन। तर यसमा अलिकति हैन हेर्नुहोस् त कति गाह्रो छ हैन, तर त्यति गाह्रो छैन, यो ट्रान्सभर्सभन्दा अलि हार्ड छ हैन। ठिक छ। ल ठिक छ। कम्युनिकेटेड फ्र्याक्चर भनेको के छ है? कम्युनिकेटेड फ्र्याक्चर भनेको एउटै हाड एउटै ठाउँमा दुई वा दुई भन्दा बढी टुक्रा है, बढी टुक्रा भएको हुन्छ है। भन्नुको मतलब एउटै हाड एउटै ठाउँमा धेरै ल कम्युनिकेटेड फ्र्याक्चर भनेको एउटै हाड एउटै ठाउँमा हैन दुई वा दुई भन्दा बढी टुक्रा भएको हुन्छ। कम्युनिकेटेडको इक्जाम्पल हेर्नुहोस् त, बुझ्नको लागि फिगर पनि बनाउन सकिन्छ है। ल एउटै हाड, यो हाड एउटै छ, एउटा हाड एउटै ठाउँमा दुई वा दुईभन्दा बढी टुक्रा, हेर्नुहोस् त, यस्तो यस्तो एउटै हाड छ तर एकै ठाउँमा धेरै टुक्रा भएको हुन्छ। यस्तो हेर्नुहोस्, यस्तो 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 यस्तो, मतलब एकै ठाउँमा बुझ्नुहोस् न है, एकदमै टुक्रा टुक्रा परेको हुन्छ। त्यस्तो फ्र्याक्चरलाई हैन हामी कम्युनिकेटेड भन्छौँ। यो भनेको सबभन्दा हार्ड फ्र्याक्चर यही छ है, हार्ड फ्र्याक्चर भनेको यही छ। यसमा यसै फ्र्याक्चरमा चाहिँ स्टिल राख्छ है, स्टिल भनेको चाहिँ यसै फ्र्याक्चरमा राख्छ हैन, स्टिलहरूले चाहिँ राखेर चाहिँ गर्छ हैन, किनभने हाड चाहिँ एकदमै टुक्रा टुक्रा धेरै टुक्रा भइसकेको हुन्छ हैन, त्यही भएर यो चाहिँ धेरै टुक्रामा एउटै हाड एकै ठाउँमा धेरै टुक्रामा विभाजन भएको हुन्छ। यो कम्युनिकेटर भनेको हेर्नुहोस् न, एउटै हाड एउटै ठाउँमा यस्तो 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 हैन, एउटै ठाउँमा धेरै टुक्रा बुक्नी बुक्नी जस्तो भएको हुन्छ है, धेरै टुक्रामा ससाना टुक्राहरूमा विभाजन भएको हुन्छ हैन, त्यस्तो फ्र्याक्चरलाई हामी कम्युनिकेटेड फ्र्याक्चर भन्छौँ है। यसै फ्र्याक्चरमा चाहिँ स्टिल राखेर हामी यसमा चाहिँ प्लास्टर लगाउँछौँ। यो अलि कम्युनिकेटेड फ्र्याक्चर भनेको सबभन्दा हार्ड फ्र्याक्चर नै हो। यो फ्र्याक्चरहरूमध्ये सबभन्दा डेन्जरस भनेको यही कम्युनिकेटेड फ्र्याक्चर छ। प्याटर्नको आधारमा यो सबभन्दा मोस्ट डेन्जरस फ्र्याक्चर छ। यो मोस्ट डेन्जरस फ्र्याक्चर रहेको छ यो कम्युनिकेटेड फ्र्याक्चर। सबभन्दा खतरनाक भनेको यो चाहिँ कम्युनिकेटेड फ्र्याक्चर नै रहेको छ है। जति हामी फ्र्याक्चर पढ्यौँ त्यो सबैमा मोस्ट डेन्जरस भनेको कम्युनिकेटेड। ठिक छ, अब आउनुहोस् अगाडि। यही फ्र्याक्चरमा चाहिँ स्टिल राख्छ है, कम्युनिकेटेड फ्र्याक्चरमा अलिक गाह्रो किसिमको नै छ। इम्प्याक्ट फ्र्याक्चर भनेको के छ भने भाँचिएको हाड हैन, हाड एक आपसमा खप्टिएर रहेको हुन्छ। जस्तै भाँचिएको हाड एक आपसमा खप्टिएर रहेको हुन्छ। हेर्नुहोस् त, एउटा यो हाड छ हैन, एउटै हाड छ तर यो फ्र्याक्चर भएर हैन एक आपसमा हैन, एक आपसमा हैन यो भाँचिसकेको छ। जस्तै मानौ कि यो दुईवटा किनारा थियो हैन, एक आपसमा यस्तो थियो, जुटेको थियो हैन, अब भाँचेर एक आपसमा पसिसकेको छ है, एक आपसमा चाहिँ भित्र पसिसकेको छ। हेर्नुहोस् न, यहाँ एउटा किनारा यो छ, एउटा किनारा यो छ, दुवै एक आपसमा के भन्छ भने खप्टिएर रहेको छ हैन। भाँचिएको हाड एक आपसमा खप्टिएर रहेको छ, खप्टिएको हुन्छ है, खप्टिएर रहेको हुन्छ। त्यस्तो फ्र्याक्चरलाई इम्प्याक्ट फ्र्याक्चर है। यसैमा ट्र्याक्सन हुन्छ। ट्र्याक्सन भनेको यो दुवै, जस्तै मानौ कि यहाँको हातको फ्र्याक्चर भएको छ भने यताबाट पनि तान्छ, यता दुवैबाट तान्छ, अनि त्यो ठाउँमा मिलाएर हैन, त्यो ठाउँमा मिलाएर राखिदिन्छ, अनि त्यसमा ब्यान्डेज गरिदिन्छ, प्लास्टर गरिदिन्छ, अनि यो बिस्तारै निको हुन्छ हैन। त्यो भनेको इम्प्याक्ट फ्र्याक्चर हो। ठिक छ, त भाँचिएको हाड एक आपसमा खप्टिएको हुन्छ, त्यसलाई के भनिन्छ? इम्प्याक्ट फ्र्याक्चर है। अर्को ग्रिन स्टिक फ्र्याक्चर भनेको के छ भने यसमा हाड हैन, हाड पूर्ण रूपले भाँचिएको हुँदैन, मात्र बाङ्गिएको वा किनारा फुटेको हुन सक्छ। भन्नुको मतलब जस्तै एक आपसमा जस्तै यो हाड छ नि, यस्तो बाङ्गिएको हुन्छ है।
अब यो किनाराहरू हेर्नुहुन्छ भने हैन, यो किनाराहरू या त बाङ्गिएको हुन सक्छ हैन, यो हाड मात्र टेढो भएको छ है, यसमा चाहिँ अथवा यतातिर अलिकति क्र्याक किसिमको हैन हुन सक्छ, क्र्याक अलिकति यो बाहिरी किनारा क्र्याक हुन सक्छ। र सबभन्दा यो मोस्ट कमन इन चाइल्ड, सबभन्दा बढी यो चाहिँ ग्रिन स्टिक फ्र्याक्चर चाहिँ बच्चामा देखा पर्छ है। ग्रिन स्टिक के भन्छ, green stick fracture common in children है, भन्नुको मतलब कमन इन चाइल्ड, ठिक छ, कमन इन चाइल्ड। यो चाहिँ बच्चामा सबभन्दा कमन देखा पर्ने फ्र्याक्चर चाहिँ यही रहेको छ। कमन फ्र्याक्चर बच्चामा चाहिँ ग्रिन स्टिक फ्र्याक्चर हुन्छ, यही फ्र्याक्चर हो। जस्तै बच्चाको हातमा त पानीको मात्रा बढी नै हुन्छ हैन। अब जहाँबाट तपाईँले मानौ कि बच्चाको हात समातेर उठाउनु भयो भने हातै चाहिँ बाङ्गिन्छ, किनभने पानीको मात्रा त्यहाँ बढी हुन्छ हाडमा हैन, बच्चाको हाडमा 80% नै हुन्छ। त्यही भएर चाहिँ जहाँबाट गर्नुहुन्छ भने अब बच्चाको हातलाई लिएर यस्तो गर्नुहुन्छ भने यस्तो नै बाङ्गिन्छ, किनभने त्यसमा पानीको मात्रा बढी हुन्छ। त्यस्तो फ्र्याक्चरलाई अब भन्दाखेरि यसमा फ्र्याक्चर के भने यसमा चाहिँ बाङ्गिएको हात छ हैन। अब हुन त चाहिँ त फ्र्याक्चरै हो, तर बाङ्गिएको मात्र हुन्छ अथवा किनारा क्र्याक भएको हुनसक्छ। त्यस्तो फ्र्याक्चरलाई हामी के भन्छौँ भने ग्रिन स्टिक फ्र्याक्चर है। अर्को छ हाम्रो मल्टिपल फ्र्याक्चर है। यहाँ 5 नम्बरमा 6 नम्बरमा मल्टिपल फ्र्याक्चर। मल्टिपल फ्र्याक्चर भनेको के छ भन्दाखेरि एउटै हाड हैन, एउटै हाड दुई वा दुई भन्दा बढी ठाउँमा भाँचिएको हुन्छ, अब मल्टिपल फ्र्याक्चर र कम्प्लिकेटेड फ्र्याक्चरमा के फरक छ भने एउटै हाड एउटै ठाउँमा, एउटै हाड जस्तै यहाँ थियो नि, एउटै हाड एउटै ठाउँमा, ल हेर्नुहोस् त, एउटै हाड एउटै ठाउँमा, त्यहाँ कम्युनिकेटेडमा त्यो के थियो, कम्युनिकेटेडमा यस्तो थियो हैन, एउटै हाड एउटै ठाउँमा धेरै टुक्रा भएको छ, त्यस्तोलाई हामी कम्युनिकेटेड भन्यौँ। तर मल्टिपल भनेको एउटै हाड दुई वा यहाँ भाँचिएको छ अथवा यहाँ भाँचेको छ, एउटै हाड दुई वा दुईभन्दा छुट्टा छुट्टै ठाउँमा चाहिँ भाँचिएको छ एउटै हाड, त्यसलाई हामी मल्टिपल फ्र्याक्चर भन्छौँ। एउटै हाड दुई वा दुईभन्दा बढी ठाउँमा छुट्टा छुट्टै ठाउँमा भाँचेको छ, तर हाड एउटै छ है। जस्तै यो भनेको हाड एउटै छ, तर यहाँ एउटा भाँचेको छ, यहाँ भाँचेको छ, एउटा हाड दुई वा दुईभन्दा बढी ठाउँमा भाँचिएको छ भने मल्टिपल, र एउटै हाड एकै ठाउँमा, एउटै हाड एकै ठाउँमा धेरै टुक्रामा विभाजन भएको छ है, त्यस्तोलाई के भनिन्छ भने कम्युनिकेटेड। यो कम्युनिकेटेड भयो र यो चाहिँ के छ भने मल्टिपल है। एउटै हाड दुई वा दुईभन्दा बढी ठाउँमा फ्र्याक्चर भएको छ भने त्यसलाई हामी के भन्छ मल्टिपल फ्र्याक्चर। कम्युनिकेटेड भनेको त्यो एउटै हाड एउटै ठाउँमा दुई वा दुईभन्दा बढी एउटै ठाउँमा दुई वा दुईभन्दा बढी ठाउँमा यस्तो अथवा यस्तो हैन, भन्नुको मतलब एउटै हाड एउटै ठाउँमा धेरै टुक्रामा विभाजन छ भने कम्युनिकेटेड, र मल्टिपल भनेको एउटै हाड दुई वा दुईभन्दा बढी ठाउँमा भाँचिएको छ भने त्यसलाई के भनिन्छ मल्टिपल है। अर्को छ वेज अथवा कम्प्रेसन, वेज अथवा कम्प्रेसन, वेज अथवा कम्प्रेसन फ्र्याक्चर, ठिक छ। ल यसमा हाड चाहिँ हैन थिचिएको हुन्छ, हाड चाहिँ थिचिएको हुन्छ, त्यस्तो फ्र्याक्चरलाई के भनिन्छ कम्युनिकेटेड फ्र्याक्चर, अस्ति वेब अथवा कम्प्रेसन फ्र्याक्चर है। अब वेब अथवा कम्प्रेसन फ्र्याक्चर भनेको के छ हेर्नुहोस्, जस्तै मानौँ कि यो हाड भयो है, यो हाड के छ, जस्तै कसैलाई तपाईँले यस्तो रडले हैन, रडले एकदमै जोरले हान्नुभयो भने यो प्वाल जस्तो पर्छ हैन, यस्तो भित्र हाड गइहाल्छ हैन, यस्तो प्रकारले अथवा यस्तो प्रकारले तलाएको हुन्छ अथवा यस्तो प्रकारले नै हाड थिचिएको हुन्छ हैन, यस्तो प्रकारले थिचिएको छ। त्यस्तो प्रकारको फ्र्याक्चरलाई हामी वेज अथवा कम्प्रेसन फ्र्याक्चर भन्नुको मतलब थिचिएको छ हैन, हाड यसमा अलिकति तलतिर थिचिएको छ भने त्यस्तो फ्र्याक्चरलाई हामी वेज अथवा कम्प्रेसन फ्र्याक्चर भन्छौँ। त्यस्तै अर्को अदर फ्र्याक्चरहरूमा जस्तै हैन कोलिज फ्र्याक्चरहरू हुन्छ हैन। कोलिज यो चाहिँ सबभन्दा बढी most common in vertebra column है, most common fracture in vertebra। भर्टिब्रामा सबभन्दा बढी वेब अथवा कम्प्रेसन फ्र्याक्चर देखा पर्छ। वेब अथवा कम्प्रेसन फ्र्याक्चर भर्टिब्रा कोलुममा चाहिँ सबभन्दा बढी हुन्छ। कोलिज फ्र्याक्चर है, कोलिज फ्र्याक्चर भनेको fracture of lower end of radius है, लोवर इन्ड अफ रेडियस, रेडियसको लोवर इन्डको फ्र्याक्चरलाई के भनिन्छ? कोलिज फ्र्याक्चर हैन। यो रेडियस हैन, यो रेडियसको लोवर इन्डको फ्र्याक्चरलाई भनिन्छ भने कोलिज फ्र्याक्चर। यो चाहिँ फ्र्याक्चर चाहिँ सबभन्दा बढी एडल्टमा देखा पर्छ, मोस्ट कमन हैन फ्र्याक्चर इन एडल्ट, एडल्टमा सबभन्दा बढी कोलिज फ्र्याक्चर देखा पर्छ। अर्को चाहिँ यो ठाउँ अनुसारको फ्र्याक्चर भयो, अदरमा जस्तै कोलिज फ्र्याक्चर भयो हैन। यो ठाउँ अनुसारको हैन धेरै फ्र्याक्चरहरू हुन्छ, तर मुख्यतः हामी प्याटर्नको आधारमा सातवटा पढ्यो नि, र सातवटा फ्र्याक्चर हुन्छ। मुख्यतः इन्भाइरोमेन्टको आधारमा चाहिँ हाम्रो दुई प्रकारको ओपन र क्लोज, तर फ्र्याक्चर एज अ होल रूपमा यत्रै सोध्यो भने कति प्रकारको हुन्छ भने दुई प्रकारको लगाउनु होला, ओपन र क्लोज। ल ठिक छ। त फ्र्याक्चरको चाहिँ तपाईले यसमा टाइपहरू बुझ्नुभयो है, प्याटर्नको आधारमा हैन, अर्को चाहिँ अदर टाइपहरू पनि बुझ्नुभयो। अर्को चाहिँ कमन फ्र्याक्चरहरू है। ल कमन फ्र्याक्चर, ल एडल्टमा है, एडल्टमा कमन फ्र्याक्चर भनेको कोलिज फ्र्याक्चर, कोलिज फ्र्याक्चर है। कोलिज फ्र्याक्चरलाई डिनर फोर्क लाइक फ्र्याक्चर पनि भनिन्छ है, dinner fork like fracture. Colles फ्र्याक्चरलाई dinner fork like fracture भनिन्छ। यो एडल्टमा कमन देखा पर्छ है। एडल्टमा देखा पर्ने कमनली कुन फ्र्याक्चर रहेको छ भने कोलिज फ्र्याक्चर, अथवा त्यसैको अर्को नाम के रहेको छ भने डिनर फोर्क लाइक फ्र्याक्चर। त्यस्तै चिल्ड्रेनमा है, चिल्ड्रेनमा चाहिँ ग्रिन स्टिक फ्र्याक्चर हैन, चाइल्डमा green stick fracture, green stick fracture अथवा यसलाई भन्छ सुप्राकन्डाइलर फ्र्याक्चर, सुप्राकन्डाइलर फ्र्याक्चर। अर्को चाहिँ हैन ओल्ड एजमा है, ओल्ड एजमा femur bone, femur sorry pelvic bone है, pelvic bone fracture, pelvic bone fracture। त्यस्तै फिमेलमा सबभन्दा बढी हुने है, फिमेलमा सबभन्दा बढी हुने नेक अफ फिमर, फिमरको चाहिँ नेक अफ फिमर हैन, सबभन्दा कमन चाहिँ फिमेलमा नेक अफ फिमर चाहिँ बढी देखा पर्छ है। त कमन फ्र्याक्चरमा most common fracture in adult Colles fracture अथवा त्यसैको अर्को नाम छ डिनर फोर्क लाइक फ्र्याक्चर। त्यस्तै चाइल्डमा मोस्ट कमन फ्र्याक्चर भनेको ग्रिन स्टिक फ्र्याक्चर अथवा त्यसैलाई भन्छ सुप्राकन्डाइलर फ्र्याक्चर हैन। त्यस्तै चाइल्डमा ग्रिन स्टिक अथवा सुप्राकन्डाइलर। ओल्ड एजमा सबभन्दा बढी पेल्भिक बोन फ्र्याक्चर र फिमेलमा सबभन्दा बढी हुने फ्र्याक्चर चाहिँ नेक अफ फिमर हो है। ल अर्को चाहिँ के रहेको छ भने time of fracture healing, fracture निको हुने चाहिँ टाइम के रहेको छ भने हेर्नुहोस्, चिल्ड्रेनमा हैन, चाइल्डमा 45 डेज भन्नुको मतलब 1.5 मन्थ्स, मतलब बच्चामा 1.5 महिना भन्नुको मतलब ऱ्यापिड सबभन्दा बढी अथवा फास्ट हिल हैन। सबभन्दा छिटो चाहिँ कसमा चाहिँ फ्र्याक्चर हिलिङ हुन्छ भने बच्चामा, rapid healing in children. Fracture भनेको सबभन्दा छिटो कसमा चाहिँ निको हुन्छ भने चिल्ड्रेनमा चाहिँ छिटो निको हुन्छ, जुन चाहिँ 1.5 महिना रहेको छ है। त्यस्तै एडल्टमा हैन, एडल्टमा पनि के भन्छ 45 दिनमै हुन्छ, तर बच्चाको तुलनामा अलि यो चाहिँ ढिलो हुन्छ है। एडल्टमा पनि भन्नको लागि 45 दिन त भन्छ, तर यसमा पनि अलिकति फरक छ है। अब यसमा चाहिँ अप्पर लिम्ब भन्दाखेरि हैन, अप्पर लिम्ब भनेको यदि हातहरूको फ्र्याक्चर छ भने हैन 6 देखि लिएर 12 हप्ता जतिमा चाहिँ निको हुन्छ भने हैन, यो 6 देखि लिएर हैन 12 हप्तामा चाहिँ हिल हुने गर्दछ एडल्टमा चाहिँ अप्पर लिम्ब। सरी है, यो 6 देखि 8 हप्ता है, 6 देखि 8 हप्ता, यो चाहिँ होल रूपमा 45 दिन भनेको चाहिँ 6 देखि 12 हप्तामा चाहिँ यो होल रूपमा चाहिँ एडल्टमा चाहिँ फ्र्याक्चर हिलिङ निको हुन्छ भने त्यो अप्पर लिम्बको छ भने 6 देखि 8 हप्ता, यदि लोवर लिम्बको छ भने 8 देखि 12 हप्ता है। यो लोवर लिम्बको छ भने 8 देखि 12 हप्ता जति टाइम लाग्छ है, ठिक छ। अप्पर लिम्बमा चाहिँ 6 देखि 8, लोवर लिम्बमा चाहिँ 8 देखि 12 हप्ता जति चाहिँ समय लाग्छ है। र ओल्ड एजमा चाहिँ 2 महिनादेखि लिएर 6 महिनासम्म पनि लाग्न सक्छ है। ओल्डमा चाहिँ हैन 2 महिनादेखि लिएर 6 महिनासम्म पनि लाग्न सक्छ है। त्यही भएर चाहिँ स्लो हिलिङ भन्छ, स्लो हिलिङ। फ्र्याक्चर सबभन्दा ढिलो, डिले भन्छ, डिले हिलिङ सबभन्दा बढी केमा हुन्छ भने ओल्ड एजमा, वृद्धहरूमा चाहिँ सबभन्दा स्लो हिल हुन्छ, बिस्तारै हिल हुन्छ, जुन चाहिँ 6 महिनादेखि लिएर 2 महिनादेखि लिएर हैन 6 महिनासम्म पनि लाग्न सक्छ टाइम। ल त एडल्टमा कोलिज फ्र्याक्चर कमन हुन्छ, त्यसैको अर्को नाम डिनर फोर्क लाइक फ्र्याक्चर छ। बच्चामा चाहिँ ग्रिन स्टिक फ्र्याक्चर, त्यसैको अर्को नाम छ सुप्राकन्डाइलर फ्र्याक्चर। ओल्ड एजमा पेल्भिक बोन फ्र्याक्चर, फिमेलमा नेक अफ फिमर, ठिक छ। कमन फ्र्याक्चरको कुरा भयो हैन, कुन एज ग्रुपमा चाहिँ कुन फ्र्याक्चर कमन हुन्छ। त्यस्तै टाइम सबभन्दा फ्र्याक्चर छिटो निको केमा हुन्छ भने बच्चामा हैन, यो 45 दिन अथवा 1.5 महिना। यो ओल्ड एजमा के भन्छ एडल्टमा चाहिँ लगभग लगभग 2 महिना जति हैन, के कति भयो 3 महिना हैन, 6 देखि 12 भनेको 4 3 12, लगभग लगभग 3 महिना जति नै भएको छ है, लगभग लगभग 2.5 देखि 3 महिना जति भएको छ। ओल्ड एजमा चाहिँ 2 महिनादेखि लिएर चाहिँ 6 महिनासम्म पनि हुन सक्छ हैन। त सबभन्दा बढी चाहिँ ल ठिक छ है। फिमेलमा फिमर, चाइल्डमा चाहिँ 45 दिन, एडल्टमा चाहिँ के भन्छ 3 महिना। हुन त चाहिँ 45 दिन छ, 6 देखि 12 हप्ता पनि हुन्छ होइन। अप्पर लिम्ब 6 देखि 8, लोवर लिम्ब चाहिँ 8 देखि 12। त्यस्तै ओल्ड एजमा 2 महिनादेखि लिएर 6 महिनासम्म है। फास्ट हिलिङ भनेको चिल्ड्रेनमा हुन्छ भने के भन्छ स्लो हिलिङ भनेको ओल्ड एजमा हुन्छ है। अर्को चाहिँ sign and symptom of fracture, sign and symptom, sign and symptom है। अर्को चाहिँ यसमा के हुन्छ भने साइन अफ इन्फ्लामेसन प्रेजेन्ट हुन्छ, inflammation present, redness, hot, pain, swelling, loss of function हैन। अर्को चाहिँ हिस्ट्री अफ ट्रमा, ट्रमाको हिस्ट्री दिन्छ, चोटपटक लागेको हिस्ट्री चाहिँ दिन्छ हैन, हिस्ट्री अफ ट्रमा। अर्को चाहिँ लस अफ फङ्सन हुन्छ, पेन हुन्छ, सो त्यही त्यसमा त परि नै हाल्यो हैन। अर्को चाहिँ एबनर्मल साउन्ड है, एबनर्मल साउन्ड पनि आउँछ। जस्तै अब फ्र्याक्चर भएको ठाउँमा हैन हाडहरू एक आपसमा चाहिँ के भन्छ भने जब चाहिँ फ्रिक्सन हुन्छ भने एक प्रकारको के भन्छ भने साउन्ड पनि आउँछ है। अर्को यसमा रहेको छ स्टेज अफ फ्र्याक्चर हिलिङ है, stage of fracture healing. Fracture हिलिङको चाहिँ हैन स्टेज चाहिँ जम्मा कतिवटा रहेको छ भने 5वटा स्टेज है, 5 स्टेज रहेको छ। ल यसमा चाहिँ क्रमशः हेर्नु होला है। ल के भन्छ 1 नम्बरमा हेमाटोमा फर्मेसन, हेमाटोमा फर्मेसन ठिक छ। त्यसपछि 2 नम्बरमा ग्रानुलेसन टिस्यु फर्मेसन है, 2 नम्बरमा ग्रानुलेसन टिस्यु फर्मेसन, टिस्यु फर्मेसन। त्यस्तै 3 नम्बरमा क्यालस फर्मेसन है, क्यालस फर्मेसन। त्यस्तै 4 नम्बरमा कन्सोलिडेसन, कन्सोलिडेसन। अर्को चाहिँ 5 नम्बरमा रिमोडलिङ। ल सबभन्दा यो फर्स्ट स्टेप भनेको चाहिँ यो रहेको छ, first stage of fracture healing. त्यस्तै यो लास्ट स्टेज भनेको चाहिँ के रहेको छ, लास्ट स्टेज भनेको चाहिँ फ्र्याक्चर हिलिङको चाहिँ रिमोडलिङ रहेको छ है। भन्नुको मतलब सबभन्दा पहिला जस्तै फ्र्याक्चर हिलिङ जब हुन्छ नि, हेर्नुहोस्, जस्तै मानौँ कि यहाँ फ्र्याक्चर भएको छ है, फ्र्याक्चर भएको छ। अब यो ठाउँ मानौँ कि फ्र्याक्चर भएको छ भने सबभन्दा पहिला हेमाटोमा फर्मेसन, अलिकति त्यहाँ त्यहाँ ब्लडहरू जम्न थाल्छ हैन। हेमाटोमा फर्मेसनको मतलब के, ब्लडहरू जम्मा हुनु हैन, त्यहाँ हेमाटोमा फर्मेसन हुन्छ। त्यसपछि ग्रानुलेसन टिस्युहरू है, ग्रानुलेसन टिस्युहरूको भन्नुको मतलब लगभग पहिला पहिलामा खराब टिस्युहरू पलाउँछ त्यहाँ है, खराब टिस्युहरू पलाउन थाल्छ हैन, यहाँ अलिकति फाइब्रस टिस्युहरू। त्यसपछि क्यालस फर्मेसन हुन्छ। अब क्यालस भनेको फाइब्रस टिस्युहरू बन्न थाल्छ है, क्यालस फर्मेसन। त्यस्तै कन्सोलिडेसन, अब त्यही फाइब्रस टिस्यु अब एक आपसमा जुडेर अलि चाहिँ हार्ड हार्ड किसिमले चाहिँ हैन बन्डल जस्तै बनाउन थाल्छ। त्यसपछि रिमोडलिङ, रिमोडलिङ भनेको एकदमै पहिलाको अवस्थामा यो चाहिँ फ्र्याक्चर चाहिँ आउँछ हैन। त भन्नुको मतलब फ्र्याक्चर हिलिङको सबभन्दा फर्स्ट स्टेज भनेको हेमाटोमा फर्मेसन, त्यस्तै सेकेन्ड स्टेज भनेको ग्रानुलेसन टिस्यु, थर्ड स्टेज भनेको क्यालस फर्मेसन, त्यस्तै क्यालस फर्मेसन, फोर्थ स्टेज भनेको कन्सोलिडेसन र फिफ्थ स्टेज भनेको रिमोडलिङ हुन्छ है। अब तपाईलाई first stage, second stage, third, fourth त थाहा भयो हैन, तर तपाईलाई सोध्छ first sign of fracture healing भने फर्स्ट साइनमा चाहिँ क्यालस फर्मेसन है, यो क्यालस फर्मेसन छ नि फर्स्ट है, first sign of fracture healing. किनभने हेमाटोमा त अलिकति ब्लड जम्यो, त्यसपछि यो त ग्रानुलेसन टिस्यु भनेको त खराब टिस्युहरू पहिला पलायो हैन, त्यसपछि क्यालस फर्मेसन हुन थाल्छ भने अनि हामीलाई के थाहा हुन्छ भने अब चाहिँ फ्र्याक्चर बिस्तारै चाहिँ निको हुन थाल्यो है। त्यही भएर चाहिँ क्यालस फर्मेसन भनेको चाहिँ फर्स्ट साइन हुन्छ है। First sign of fracture healing भनेको क्यालस फर्मेसन। ठिक छ। त फ्र्याक्चर हिलिङको जम्मा पाँचवटा स्टेज हुन्छ: hematoma formation, granulation tissue formation, callus formation, consolidation, remodeling गरेर जम्मा पाँचवटा स्टेज हुन्छ। फर्स्ट स्टेज भनेको हेमाटोमा फर्मेसन, लास्ट स्टेज भनेको रिमोडलिङ, फर्स्ट साइन भनेको क्यालस फर्मेसन। अर्को चाहिँ यसको चाहिँ बेस्ट डायग्नोसिस भनेको होइन, यसको डायग्नोसिसको कुरा गर्दाखेरि सबभन्दा बेस्ट भनेको एक्सरे हुन्छ है, plain X-ray, anterior, posterior and lateral view है। एन्टेरियर, पोस्टेरियर एन्ड लेटरल भ्यूले होइन, अगाडिबाट होइन, अगाडिबाट, पछाडिबाट, साइडबाट होइन, सबैतिरबाट चाहिँ एक्सरे गरेर चाहिँ हामी थाहा पाउन सक्छौँ। फ्र्याक्चरको चाहिँ सबभन्दा बेस्ट डायग्नोसिस यो छ होइन। अर्को चाहिँ हामी फिजिकल इक्जामिनेसनले गर्न सक्छौँ होइन, फिजिकल इक्जामिनेसन। अर्को चाहिँ फिजिकल इक्जामिनेसन हामी पनि गर्न सक्छौँ होइन। अर्को clinical examination, clinical examination, physical examination, clinical examination। तर सबभन्दा बेस्ट भनेको चाहिँ एक्सरे नै हुन्छ। ल, अर्को चाहिँ हाम्रो रहेको छ principle of treatment of fracture है। Principle of treatment of fracture। Fracture ट्रिटमेन्टको जम्मा मुख्यतः तिनवटा प्रिन्सिपल रहेको छ है। तिनवटा तरिकाले चाहिँ हामी एउटा निको गर्न सक्छौँ फ्र्याक्चरलाई। एकदमै भिभी आइरहेको छ। फ्र्याक्चर हिलिङको चाहिँ तिनवटा प्रिन्सिपल रहेको छ। एक नम्बरमा रिडक्सन, दुई नम्बरमा इमोबिलाइजेसन र तिन नम्बरमा रिस्टोरेसन अफ फङ्सन है। रिडक्सन, ठिक छ, इमोबिलाइजेसन, अर्को चाहिँ तिन नम्बरमा restoration of function, restoration of function है। Principle of treatment of fracture। Fracture ट्रिटमेन्टको चाहिँ तिनवटा प्रिन्सिपल रहेको छ, एउटा रिडक्सन, इमोबिलाइजेसन र रिस्टोरेसन अफ फङ्सन। अब यो हो कि होइन, रिडक्सन भनेको होइन, रिडक्सन भनेको जस्तै मानौँ कि कसैको बोन फ्र्याक्चर भयो होइन, र मानौँ कि यसमा एउटा बोन फ्र्याक्चर भएको छ, ल यस्तो एकैछिन भन्यो नि, अगाडि नै हामी वेज के भन्छ भने इम्प्याक्ट फ्र्याक्चरको कुरा गरे यस्तो थियो नि, एक आपसमा बोन खपिसकेको हुन्छ। अथवा के भन्छ भने कुनै कुनै बेला जब फ्र्याक्चर हुन्छ नि, त्यो एउटा बोन होइन फ्र्याक्चर पार्ट अर्को फ्र्याक्चर पार्टमाथि नै यस्तो चढिहाल्छ होइन, यस्तो पनि भइहाल्छ होइन, हाड भाँच्छ एक आपसमा यस्तो साइडमा गइहाल्छ होइन, अथवा फ्र्याक्चर पार्ट आफ्नो ठाउँ छोडिदिन्छ, जसको कारणले गर्दा मानौ कि दुवै हात बराबर छ होइन, अब फ्र्याक्चर भइसकेपछि यो हात सानो भइहाल्छ होइन, किनभने यो फ्र्याक्चर भएर हाड चाहिँ के भन्छ कन्स्ट्रिक्ट भएर चाहिँ सानो भइहाल्छ होइन। त्यही भएर यस्तोलाई हामी सबभन्दा पहिला के गर्छ भने रिडक्सन। रिडक्सनको मतलब तानेर यो दुवैलाई दुवै हेर्नु भएको छ, फ्र्याक्चर भएको म्यानेजमेन्टमा तपाईँले हेर्नुभएको होला, दुवैलाई यो तानेर पहिला मिलाउँछ, जसलाई नै रिडक्सन भन्छ है। यो बोनलाई तानेर पहिला आफ्नो पोजिसनमा ल्याउँछ है, यो तानेर यो बोनलाई आफ्नो पोजिसनमा ल्याइदिन्छ। पोजिसनमा ल्याइसकेपछि अनि त्यसमा प्लास्टर लगाइदिन्छ, अनि यो बिस्तारै चाहिँ निको हुन्छ होइन। त रिडक्सन भनेको मिलाउनु, आफ्नो पोजिसनमा ल्याउनु भनेको चाहिँ रिडक्सन रहेको छ। रिडक्सनको मतलब त्यही हुन्छ है। चाहिँ के हुन्छ भने त्यो ल रिडक्सन बुझ्नुभयो। भन्नुको मतलब यसमा पोजिसन मेन्टेन गर्ने हैन, पोजिसन मेन्टेन गर्ने, ठिक छ। इमोबिलाइजेसन भनेको के छ भने यसमा चाहिँ जुन फ्र्याक्चर पार्ट छ नि त्यसलाई एकदमै अस्थिर पारेर राख्ने है। भन्नुको मतलब फिक्सिङ the fracture part है, fixing the fracture part. Fracture पार्टलाई हामी के गर्छौँ भने फिक्स गरेर राख्छौँ। जस्तै अब एक ठाउँमा छ भने एकै ठाउँमा हैन, फ्र्याक्चर पार्टलाई फिक्स गरेर, जस्तै अब मानौ कि भाँचिएको हाड छ, ल तपाईँले मिलाइदिनु भयो, आफ्नो ठाउँमा तपाईँले यसलाई राखिदिनु भएको छ हैन। अब यतिकै छोडिदिन्छ भने हलचल त हुन्छ हैन, यो हल्छ नि, यसले आफ्नो ठाउँबाट गइहाल्छ। त्यही भएर यसलाई हामी इमोबिलाइजेसन गर्नको लागि स्प्लिन्ट लगाउँछौँ, त्यस्तै के भन्छ भने पप लगाउँछौँ, प्लास्टर अफ पेरिस हैन। त्यो अब यस्तो बुझ्नुहोस् कि फ्र्याक्चर भनेको यस्तो कुरा हो जुन चाहिँ हाम्रो बडीले आफै मेन्टेन गरिहाल्छ। जस्तै हाड भाँचिएको छ हैन, एक ठाउँमा तपाईँले हाडलाई राखिदिनु छ भने हाम्रो बडीले आफैले म्यानेज गरिहाल्छ। जस्तै तपाईँले बाख्राहरूको सिम्पलीमा हेर्नुहोस् न, कुकुरहरूलाई हेर्नुभएको छ, कुकुरहरूलाई जब फ्र्याक्चर हुन्छ नि आफ्नो खुट्टा आफै माथि चाहिँ उठाएर राखेको हुन्छ। किन उठाएर राख्नु भनेको मतलब इमोबिलाइजेसन त गरिरहेको हुन्छ। आफ्नो खुट्टा आफ्नो उठाइरहेको छ भने त्यसमा फिक्स भइसकेको छ, तल चाहिँ अड्याउँदैन, किनभने दुख्छ, त्यसको कारणले यस्तो गरेर राखेको छ। अनि एकै ठाउँमा राख्दाखेरि के हुन्छ भने त्यो आफै जुट्छ हैन। त्यो कुकुरहरू पनि नजानेर त्यस्तो गर्छ हैन। हाम्रो शरीरमा पनि त्यस्तै हो। जस्तै तपाईँले फ्र्याक्चरको चोइस अफ ड्रग के छ, केही पनि छैन हैन, नत्र औषधिले निको भएको भए त्यही। अब हामी एक ठाउँमा रिडक्सन गरेर एक ठाउँमा राखिदिने, इमोबिलाइजेसन गरिदिने, फिक्स गरेर आफ्नो हाम्रो बडीले आफै निको गरिहाल्छ, त्यसमा कुनै प्रकारको औषधिहरूको आवश्यकता छैन। तर हेल्प गर्ने भनेको जस्तै अब मानौँ कि कतिपय औषधिहरू क्याल्सियमहरू भयो हैन, क्याल्सियमहरूले चाहिँ अलिकति मद्दत गर्छ हैन। त्यही भएर चाहिँ हामी त्यसलाई फिक्स गरेर राखिदिन्छौँ भने हाम्रो बडीले आफै त्यसलाई निको गरिदिन्छ है, कुनै प्रकारको ट्रिटमेन्टको आवश्यकता छैन। तर यो चाहिँ के भन्छ भने अब मानौँ त्यसको अब कम्युनिकेटेड छ भने त्यसमा स्टिलहरू त हाल्नुपर्छ हैन, तर सिम्पल फ्र्याक्चर छ भने त्यसमा इमोबिलाइजेसन गर्नु अनि चाहिँ त्यस्तो रिडक्सन गरेर इमोबिलाइजेसन गरिदिनु छ भने आफै आफ्नो पोजिसनमा आउँछ है। ल अर्को रिस्टोरेसन अफ फङ्सन भनेको पहिलाको कन्डिसनमा आउने है, ब्याक रिकन्डिसन। ब्याक रिकन्डिसन भनेको हैन पहिलाको अवस्थामा आउनु। जस्तै रिडक्सन गर्नुभयो, आफ्नो ठाउँमा मिलाएर राखिदिनु भयो, इमोबिलाइजेसन स्प्लिन्ट अथवा प्लास्टर अफ पेरिसले प्लास्टर गरिदिनु भयो, फिक्सिङ गरिदिनु भयो, इमोबिलाइजेसन गरिदिनु भयो भने हाम्रो बडीले आफ्नो रिस्टोरेसन फङ्सन गरिहाल्छ है, पहिलाको अवस्थामा आइहाल्छ। ब्याक रिकन्डिसन भनेको मतलब पहिलाको अवस्थामा आइहाल्छ हैन। यो भनेको principle of treatment of fracture है। अब तपाईँलाई के सोध्छ भने यो प्राथमिक उपचारको मुख्य उद्देश्य के रहेको छ हैन, फ्र्याक्चर ट्रिटमेन्टको हैन मुख्य उद्देश्य र प्राथमिक उपचारको मुख्य उद्देश्य के रहेको छ भने ल भन्नुको मतलब फ्र्याक्चरको हैन, फ्र्याक्चरको प्राथमिक उपचारको है फर्स्ट एडको मुख्य उद्देश्य हैन, मुख्य उद्देश्य भनेको एम उद्देश्य इमोबिलाइजेसन हुन्छ है, इमोबिलाइजेसन। प्राथमिक उपचार दिनुको मुख्य हाम्रो उद्देश्य के हुन्छ भने जुन फ्र्याक्चर पार्ट छ त्यसलाई इमोबिलाइजेसन गरेर राखिदिने है, यो प्राथमिक उपचारको मुख्य उद्देश्य हुन्छ। जुन फ्र्याक्चर पार्ट छ नि त्यसलाई आफ्नो ठाउँमा मिलाएर राखिदिने। त फ्र्याक्चरको चाहिँ फर्स्ट एडको मुख्य उद्देश्य हुन्छ आफ्नो ठाउँमा इमोबिलाइजेसन गरेर राख्ने। तर ट्रिटमेन्टको मुख्य उद्देश्य के हुन्छ भने ट्रिटमेन्टको मुख्य उद्देश्य है, मुख्य उद्देश्य, अब उपचार गर्नुको मुख्य उद्देश्य के हुन्छ भने रिस्टोरेसन अफ फङ्सन हैन। भन्नुको मतलब पहिलाको अवस्थामा ल्याउने। उपचारको मुख्य उद्देश्य के हुन्छ भने पहिलाको अवस्थामा ल्याउने, तर फर्स्ट एडको मुख्य उद्देश्य के हुन्छ भने प्राथमिक उपचारको मुख्य उद्देश्य भनेको चाहिँ के हुन्छ भन्दाखेरि हैन यसमा चाहिँ इमोबिलाइजेसन, तर ट्रिटमेन्टको मुख्य उद्देश्य के हुन्छ भने रिस्टोरेसन अफ फङ्सन।
अर्को चाहिँ यसमा एउटा क्वेसन सोध्छ, हैन, First step of first aid management of fracture healing is immobilization है। इमोबिलाइजेसन भन्नुको मतलब first step of first aid management of fracture healing है। भन्नुको मतलब फ्र्याक्चर हिलिङको प्राथमिक उपचारको सबभन्दा फर्स्ट स्टेप भनेको के रहेको छ भने इमोबिलाइजेसन रहेको छ है। अर्को चाहिँ aims of treatment of fracture हैन, main aims of treatment of fracture। फ्र्याक्चरको चाहिँ ट्रिटमेन्टको मुख्य उद्देश्य चाहिँ के रहेको छ भने restoration of function, restoration of function। ल त फ्र्याक्चरको फर्स्ट एडको मुख्य उद्देश्य भनेको इमोबिलाइजेसन हुन्छ भने ट्रिटमेन्टको मुख्य उद्देश्य restoration of function। Principle of treatment of fracture तिनवटा: reduction, immobilization, restoration of function। Reduction भनेको पोजिसन मेन्टेन गर्ने, इमोबिलाइजेसन भनेको fixing the fracture part, restoration of फङ्सनको मतलब ब्याक रिकन्डिसन, पहिलाको अवस्थामा ल्याउने। अर्को चाहिँ first step of first aid management of fracture immobilization। अर्को चाहिँ first aid management of fracture है। ल म्यानेजमेन्ट अफ फ्र्याक्चर, फ्र्याक्चरको म्यानेजमेन्टमा हैन सबभन्दा पहिला फर्स्ट एड म्यानेजमेन्ट, प्राथमिक उपचारमा सबभन्दा पहिला के गर्ने हैन, Shifting the patient at safe place, मतलब सबभन्दा पहिला सुरक्षित ठाउँमा राख्ने। त्यस्तै clear ABC, airway, breathing, circulation clear गर्ने, त्यस्तै हैन एबिसी क्लियर गर्ने। अर्को चाहिँ immobilization the fracture part by applying splint, splint लगाएर हैन फ्र्याक्चर पार्टलाई हामी इमोबिलाइजेसन गरेर राख्ने। अनि हामी राइस्ट एप्रोच है, अप्लाई राइस्ट एप्रोच, राइस्ट एप्रोच हैन। राइस्ट एप्रोच भनेको मतलब rest, R equal to rest the injured part, immobilization, I भनेको immobilization the fracture part है, सी भनेको compress the fracture part, fracture पार्टलाई थिचेर राख्ने, कम्प्रेस गरेर राख्ने हैन। त्यस्तै ई भनेको हैन evaluation of soft tissue injury, soft tissue injury अथवा के भन्छ भने ई भनेको इलिभेटेड the part पनि हुन्छ, elevated the fracture part, fracture part। सबभन्दा इम्पोर्टेन्ट भनेको यसमा ई भनेको इलिभेटेड लगाउनु होला हैन। डी भनेको diagnose the soft tissue injury, soft tissue injury। र कहिलेकाहीँ यो ई भनेको इभ्यालुएसन the fracture part दिएको हुन्छ, कहिलेकाहीँ ई भनेको इलिभेटेड दिएको हुन्छ, तर ई भनेको इभ्यालुएटेड चुज गर्नु होला है। इलिभेटेड the fracture part, यो फ्र्याक्चर पार्टलाई माथि उठाउने, जसको कारणले गर्दा ब्लिडिङहरू त्यहाँ नहोस् होइन, क्लट नहोस् होइन, त्यसको लागि गर्छ। अर्को डायग्नोज the soft tissue भन्नु मतलब त्यसको डायग्नोसिस पनि गर्ने। अर्को चाहिँ हामी स्प्लिन्ट लगाएर हामी रेफर गरिदिने है, त्यसपछि रेफर गरिदिने, रेफर लेखिहाल्नु, यति गर्ने अनि हामी के गरिदिने, रेफर गरिदिने है। रेफर मा तल चाहिँ रेफर लेखेको छ, रेफर गरिदिने हामी। फर्स्ट एड म्यानेजमेन्ट हामी गर्छौँ। अर्को छ factor affecting fracture healing. Factor affecting fracture healing, fracture हिलिङमा चाहिँ प्रभाव पार्ने तत्त्वहरू होइन, एउटा त ओल्ड एज हुन्छ होइन, एजले होइन, एउटा चाहिँ एजले प्रभाव पार्यो होइन। ओल्ड एजमा चाहिँ के भन्छ भने ओल्ड एजमा चाहिँ अलिक ढिलो निको हुन्छ होइन, बच्चामा छिटो निको हुन्छ। त्यही भएर एउटा त एज भयो होइन, age factor. Elevated first choice लगाउन, इलिभेटेड त्यो उठाउने। अर्को चाहिँ प्याटर्न अफ फ्र्याक्चर है, pattern of fracture, pattern of fracture भने नि कम्युनिकेटेड फ्र्याक्चर अलि ढिलो नै निको हुन्छ, तर ट्रान्सभर्स छ भने छिटो निको हुन्छ होइन। त्यही भएर एउटा त प्याटर्न भयो होइन। अर्को चाहिँ रिडक्सन होइन, रिडक्सनको कारणले गर्दा छिटोभन्दा छिटो रिडक्सन गर्नुभयो। तपाईँको बोन कसरी मिलेको छ, अब मिलायो, अब राम्रोसित मिलेन भने पनि छिटो निको हुँदैन होइन। त्यतै इमोबिलाइजेसन, इमोबिलाइजेसन पनि गर्नु भएन भने राम्रोसित भने त्यस्तो हुन सक्छ है। फ्र्याक्चर पार्टलाई ठाउँमा राख्नु भएन भने पनि छिटो निको हुँदैन। ल ठिक छ। त फ्र्याक्चर हिलिङमा प्रभाव पार्ने तत्त्वहरू चाहिँ ओल्ड एज भयो, एज भयो होइन, age, pattern of fracture, reduction, immobilization होइन, यो कुरालाई चाहिँ प्रभाव पार्छ है। त्यस्तै अब चाहिँ हामी अर्को नोट गरेर चाहिँ इम्पोर्टेन्ट कुराहरू लेखिहाल्नु अनि फ्र्याक्चर सकिन्छ। ल ल के भन्छ भने fracture healing rapid in children होइन, ऱ्यापिड अथवा फास्ट इन चाइल्ड, बच्चामा फ्र्याक्चर हिलिङ छिटो हुन्छ भने fracture healing delay in old age होइन, ढिलो चाहिँ सबभन्दा बढी कसमा, fracture healing delay in old age, old एजमा चाहिँ अलिकति होइन ढिलो निको हुन्छ। ल अर्को चाहिँ most common fracture in cricket players, cricket प्लेयर्समा अथवा आरटिएमा होइन, एन्ड आरटिए रोड ट्राफिक एक्सिडेन्टमा सबभन्दा बढी टिबिया होइन, टिबिया बोन फ्र्याक्चर सबभन्दा कमन हुन्छ क्रिकेट प्लेयरमा अथवा के भन्छ आरटिएमा होइन, टिबिया बोन फ्र्याक्चर चाहिँ कमन हुन्छ है। अर्को चाहिँ direct massage does not apply in fracture part. Fracture पार्टमा चाहिँ डाइरेक्ट मसाज गर्नु हुँदैन होइन, डाइरेक्ट हिट दिनु हुँदैन, ठिक छ। ल most common complication of fracture, complication of fracture Fracture is bleeding and shock, bleeding and shock. अर्को चाहिँ अरू अरू अदरमा के हुन्छ? डिफर्मिटी, डिफर्मिटी हैन, मालयुनियन हैन, मालयुनियन, डिफर्मिटी, राम्रोसित जुड्दैन बोनहरू हैन, त्यो भनेको अदरमा हुन्छ। तर मोस्ट कमन चाहिँ ब्लिडिङ एन्ड सक हुन्छ। ल अर्को चाहिँ अर्ली कम्प्लिकेसनमा हैन, अर्ली कम्प्लिकेसनमा हाइपोभोलेमिक सक हुन्छ भने, हाइपोभोलेमिक सक हुन्छ भने एन्ड लेट कम्प्लिकेसनमा है, लेट कम्प्लिकेसनमा कम्प्लिकेसन अफ फ्र्याक्चर भनेको मालयुनियन, मालयुनियन मतलब मालयुनियन भनेको त्यो फ्र्याक्चर पार्ट छ नि, त्यो राम्रोसित चाहिँ जुटेको हुँदैन। ल ठिक छ। सेमै हुन्छ। ल त यो चाहिँ फ्र्याक्चरमा हामीले यति राखेको छैन, फ्र्याक्चर अलि लामो हेडिङ नै थियो तर आज सक्यो है। अब यसपछि डिसलोकेसन हुन्छ, त्यसपछि हाम्रो अलि थोरै हेडिङहरू चाहिँ रहेको छ।